नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। पक्कै पनि हेरेर साथ सपोर्ट गरिदिनु होला र साथ दिनुहोला। सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद भन्दै भिडियो हेरिदिनु होला फर्स्टदेखि लास्टसम्म, विशेष खास हुनेछ अनि कस्तो लाग्छ खबर पनि गर्नुहोला कमेन्टमा या म्यासेन्जरमा। देश र विदेशबाट नयाँ पुराना सम्पूर्ण जहाँ जहाँबाट जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैलाई मेरो नमस्कार। देश र विदेश सम्पूर्ण, विदेशमा पनि शान्ति छैन, ठुलो देश भनौँ कि सानो देश भनौँ कि, अस्ट्रेलियामा पनि त्यत्तिकै दुःख, युकेमा पनि त्यस्तै, क्यानाडामा पनि त्यस्तै, अमेरिकामा पनि त्यस्तै, युरोपका विभिन्न ठाउँमा पनि त्यस्तै। बरु ती सबै देशमध्ये खाडी मुलुक धेरै राम्रो, पैसा पनि धेरै कमाउँछन् त्यहाँ। कमाउनेहरूले चाहिँ अलिक मिहिनेत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। अर्को कुरा त्यो सबैमध्ये राम्रो मेरै देशमा छ। अब राम्रो छ तिम्रो देशमा भन्नुहुन्छ, यो देशमा केही देख्नुहुन्न भने त भन्नु मलाई केही पनि छैन, पढाउनु छैन। त्यसो भए चटपटे बानेश्वरमा चटपटे पसल राख्ने आन्टीहरू यहाँ हेराउन आउनु भएको छ। उहाँहरूलाई मैले सोध्ने गर्छु, 3टा चटपटे पसल छन् रे, उहाँका 4वटा कि कतिवटा घर, 2-3 ठाउँ जग्गा भन्नुहुन्थ्यो। उहाँले गरेको लगभग 17-18 वर्ष भयो भन्नुभयो। लाज उहाँलाई कहिले लागेन, त्यत्रो चाहिँ 3टा घर भएका मान्छेहरू कता सिन्धुलीतिरका कतातिरबाट आउनुभएको। अब साग बेच्ने, साग साग मकै मकै भनेर बेच्नेका पनि 2टा घर अथवा घर छँदैछ, जग्गा 2टा ठाउँमा जोड्नु भएको छ। अनि मान्छेले के भन्छ, भएन, पुगेन, छैन। किन छ छ भन्नु आएको आइ गर्छ, छ भन्न नछोड्नु, दिने नदिने तपाईँको इच्छा हो। आएका जोगीलाई, माग्नेलाई, आउना पाहुनालाई खुसी बनाएर दिनु, खुसी त्यसले आशीर्वाद दियो भने त्यो जति ठुलो कुरा अरू फेरि कहीँ जाँदैन, केही हुँदैन। खुसी भएर दिनु अरे। अब कहिलेकाहीँ मेरो घरमा आएका पाहुनाको कसै मैले मन दुखाएँ भने माफी चाहन्छु, तर खासमा म त्यस्तो पाहुना आउने अब किनभने म शाकाहारी, मांसाहारी नै प्रायः मान्छेहरू आउँछन्, यहाँ आइदिनुहुन्न। मेरा आफन्त पनि होटेल सोटेलतिर उतै कतै बस्ने अथवा यता आउँदैनन् पनि। अब बाहिरको कोही कोही हेराउन आउनेहरू कोही कोही बस्दा आफूलाई धेरै नै सकस भएको थियो, गाह्रो पनि भएको थियो, मैले बुझेकै छु साथीहरू। त्यसले गर्दाखेरि यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने देश र विदेशबाट हेरिदिनु भएको छ, सेयर गर्नु, कपी लिङ्क गर्नु। आज म कुरो गर्दैछु, यो साउन भनेको छ हरियो चुरा, हरियो टिका, हरियो पोते, हरियो लुगा किनेर पश्चिमा भारतीयको सिको, यो त हाम्रो कुनै शास्त्रमा छैन, ला भनेको छैन। होला तपाईँको रहरले लाउनु भयो, नलाइदिनुहोस् भन्ने हाम्रो कुरा हो। अब लाउनुहुन्छ, सिन्दुर पनि लाउनुहुन्न, टिका पनि छैन, चुरा पनि छैन, लिपस्टिक अब छैन, रातो भनौँ न टिकाहरू छैन भने त तपाईँको कुरा हो, हामीलाई केही हुने होइन, त्यो हुने तपाईँलाई नै हो। त्यसैले गर्दा म के भन्न चाहन्छु तपाईँहरूलाई भने, विश्वास गर्नेहरू सुनिदिनु, नगर्नेहरू उठेर हिँडिदिनु। अब मैले त यहाँ त्यही भनेको छु, कलियुगमा प्रलय हुने, कलियुगमा अशान्ति बढ्ने, कलियुगमा धर्म छोड्दै जाने, कलियुगमा आफ्नो सनातन धर्म बिर्सिएर पश्चिमाको सिकोतर्फ लाग्ने र पश्चिमाको धर्मलाई अँगाल्ने भनिएको छ। पश्चिमाको धर्म अँगाल्दै गर्दा आफूलाई गाह्रो, अप्ठ्यारो, साह्रो समस्या पर्दैछ या पर्नेवाला छ भनेर पनि त थाहा पाउनुपर्छ नि। तपाईँको अब बिहा गर्नुभयो, बिहा गरेको 10 वर्षसम्म केही दुःख भएन, ल 11 वर्ष जाँदा डिभोर्स भयो भने चाहिन्छ नि। हुन त वकिलकोमा जालान्, विश्वास नगर्नेहरू त यहीँ आउनुपर्छ भन्ने पनि छैन, आउनुहोस् भनेको पनि होइन, तर हेराएर गरिदिनुहोस्। आज एउटा बहिनी, हुन त धेरैजना आउनुभएको थियो, कतिजना पालो नपाएर जानु पनि भयो, माफ गर्नुहोला, तपाईँले सोच्न साथ भन्न साथ यो हस्पिटल पनि होइन, ठ्याक्कै टाइम दिनलाई मलाई गाह्रो छ, त एकछिन कुर्न सक्नु पर्थ्यो, सबै कुरा म्यानेजमेन्ट मिलाएर आउनु पर्थ्यो। टाढाबाट आएका मान्छेहरू उहाँहरूको पनि घन्टौँदेखि 4 घन्टादेखि होल्ड गरेर बसेर पालो आएको थिएन। म बल्ल बाहिरबाट आएको, मान्छेले भेट्न नपाएको कुरा, पुराना आइराख्ने मान्छेहरू नयाँ देश विदेशबाट सबैसँग यहाँ भेरेर ल टिको लाउनु ल जानु भन्ने कुरो पनि हुँदैन। एउटा मान्छेसँग कम्तीमा पनि आधी घन्टा लाग्छ, अब 30 मिनटभन्दा माथि नै हुन्छ भने उनको परिवारको सबैको सदस्यको सोद्धा कति समय आफै बुझ्नु।
यो घाँटीको यो गर्दन गलेको छ मेरो, यो यति गाह्रो भएको छ, ढाड उस्तै दुखेको छ। तपाईँले बुझ्ने कुरो तपाईँले म बुझाउन सक्दिनँ। कोही रिसाएर नगइदिनु, आउन मन गर्दा नआउनु भनेको छैन, नजानु भनेको छैन, हुँदैन भनेको छैन, नाइ नस्ता गरेको छैन। अनि तपाईँले अब तपाईँको इच्छा हो, तपाईँलाई आउने नआउने, हेराउने नहेराउने। अनि डिभोर्स 12-10 वर्षसम्म राम्रो थियो, बच्चा पनि छैन, 11-12 वर्ष भएपछि सविता माता या कोही एबिसिडी खोज्नुहुन्छ, ऊ बेलै तपाईँलाई म सल्लाह दिन्थेँ होला। टेस्ट बेबी गरेर बच्चा मिसक्यारेज भएपछि खेर गएपछि अनि मलाई खोज्नुहुन्छ, अँ साँच्ची त्यो माताकोमा गएको फलाना आन्टीको छोराको राम्रो भएको थियो रे, फलानाको छोरीको बच्चा भएको थियो रे, त्यहाँ पो जानुपर्छ कि भन्नुहुन्छ तपाईँहरू, होइन त साथीहरू? अनि फर्केर आउनुहुन्छ, अर्काका कुरा सुनेर अस्ति गाली गर्नेहरू आउनुहुन्छ, हेराउनुहुन्छ। मैले सही सल्लाह दिने। टेस्ट ट्युब गर्दाखेरि 8-9 लाख, 35 लाख, 25 लाख, 15 लाख खर्च भएर नष्ट भएका मान्छेहरू दुःखमा छन्। तर 1000 रुपियाँ, 500 रुपियाँ ल आउन जान 1-2 हजार खर्च होला है, आउन ट्याक्सीमा आउला नि यताउता, त्यति 1-2 हजार खर्च गर्न नसक्ने, त्यो मलाई दिनु पनि भनेको छैन है। कोही बसमा आउला, कोही ट्याक्सीमै आउला, कोही पठाओ बाइकमा आउनु होला, कोही के गर्नु होला, होइन त? अब त्यतिको लोभले लाखौँ डुबाउनु भएको छ। 25 लाख टेस्ट बेबी पटक पटक गरेको रे, 4 चोटि 5 चोटि नभएपछि किन प्रयास, आफ्नो ज्यान बिग्रियो, चाँडै रोगी हुँदै हुनुहुन्छ तपाईँ, शरीर कमजोर हुँदै जान्छ, महिलाको शरीर हो, स्वत प्रकृतिले दिनेछ, हुन्छ, नहुने हुँदैन। अनि तपाईँलाई चाहिएको पनि फेरि त्यही केटा त्यही केटी, लभ म्यारिज आफैले मन पराएको हुनपर्ने। यो कलियुग यस्तो हो कि मन पराएको साथ दिने मान्छे भएपछि मन पराएको इम्पोर्टेन्स होइन सबै मान्छे। र तपाईँलाई चाहिएको सबैभन्दा ठुलो कुरो तपाईँलाई चाहिएको विश्वास हो, हुनुपर्छ। अब सम्पत्ति छ टन्न, दुईवटा चारवटा घर छन्, करोडौँ पैसा ब्याङ्कमा हुन्छ र पनि शान्ति छैन तपाईँलाई भने तपाईँले धर्म कर्म, पूजापाठ, दान दक्षिणा, कुकुरहरू बाटोमा दौडिरहेका छन्, बिस्कुट किनेर हालिदिनुहोस्, दिनुहोस्। त्यस्ता मान्छेलाई आउँछ अरे, एकातिरबाट गयो भने अर्कोतिरबाट आउँछ भनेको छ। जति दियो त्यति तँलाई दिनै पुगोस् भने भन्नुहुन्छ अरे कि भगवान्ले। त्यसैले दिएको त्यही गर्नुहोस्, दिइराख्नुहोस्, सहयोग गर्नुहोस्, उद्धार गर्नुहोस्। मान्छे पीडित छन् अहिले, हेर्नु न बाढीले बगाएर खेतसहित सारा मान्छेको हालत हिजो खराब हो। आज बागलुङमा भएको घटनाले अर्को दुःख लागेको कुरा छ र यस्ता घटनाहरू भइरहने छन् दर्शकवृन्द। तराईमा पनि मैले राम्रो देख्दिनँ, पहाडमा पनि, किनभने अब हेर्नु प्रकृतिको पूजा छैन, कुल पूजाहरू नि सबै मिसिएर गर्न थाले। आफ्नो आफ्नो घरमा कुल पूजा हुन्थ्यो, श्राद्धहरू दाजुभाइ सबैले प्रत्येक घरमा श्राद्ध हुन्थ्यो। अब सोह्र श्राद्ध नजिकिँदै गर्दा थाहा छ तपाईँलाई, अहिले एउटा दाइले गरे अरूले नगरे हुन्छ भन्छन्, कपाल काट्छन्, खोइरिन्छन्, त्यो छोडे। अहिले पुराणहरू भन्दा एकाह लगाउँदा भनौँ सप्ताह लगाउँदा कोठी होमकै कुरा गर्ने हो भने त्यसमा कपाल खोइरिएर कपाल काटेर बस्छन्। अब अहिले यहाँ महिलाहरू पनि छन्, अब महिलाले नै कपाल काट्नुपर्छ भन्न खोज्या होइन, अब त्यो आफ्नो होला। अहिलेको जमाना कहाँबाट कहाँ पुगिसक्यो, महिलाहरू पनि धेरै नै काम गर्न सक्छन्, महिलाहरू पनि धेरै नै विकसित छन्, महिलाहरूले पनि पुरुष जस्तो के कम पढेका छन्। उमेर सानो ठुलो भन्ने हुँदैन, तर सही सलामत सही सत्य पाठ लिएर शिक्षा लिएर अघि बढ्यो भने त पक्कै राम्रो हुन्छ भन्ने मेरो पनि तपाईँहरूलाई सुझाव हो। अब 22-23 वर्षदेखि देशको बारेमा भनेको कुरा, पुगेको कुरा तपाईँलाई त्यसरी थाहा छँदैछ। अब फेरि पटक पटक जोड्दा, पटक पटक भनिराख्दा एउटै कुरो कति दोहोऱ्याउने कति भन्ने भनेर पनि सकिँदैन, साध्यै पनि छैन साथीहरू। घाँटी दुख्छ, ज्यान दुख्छ, भारी हुन्छ, टाउको केले थिचेको जस्तो हुन्छ। अब मसँग आउने विश्वास गरेर आइहाल्नुहुन्छ। अब मैले भनेको कुरा पनि सुनिदिनु भयो भने राम्रो। कसैका बच्चा छैनन्, सङ्कटमा हुनुहुन्छ, टेस्ट बेबी गर्ने कि अलमलमा धामी झाँक्रीकोमा गएर अलमलमा हुनुहुन्छ भने आउनुहोस्। बिहे गर्दै हुनुहुन्छ, के गरौँ कसो गरौँ भएको छ भने पनि आउनुहोस्। तर नहुनेलाई हुने बनाउने चाहिँ मान्छे म होइन, हुनेलाई हुने, होमा हो होइनमा होइन। डिभोर्स गरौँ कि के गरौँ अन्यलमा हुनुहुन्छ, तर मन मिले मानेको छैन, बुढाले डिभोर्स दिउँ भन्छ, बुढी कन्फ्युजमा हुनुहुन्छ, या बुढीले डिभोर्स दिउँ भन्छ, बुढा कन्फ्युजमा। आउनुहोस् हेराउन है, बोलचाल छ भने दुवैजना आउनुहोस्।
मैले ए छोड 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 भन्ने होइन, छोड छोड भन्दा तपाईँले छोड्ने पनि होइन। मेरै सविता आचार्यकै कुरा सुन्नुपर्ने जरुरी छैन, तर यत्तिका वर्षदेखि सविता आचार्यका कुरा सुन्ने मान्छेले त पक्कै सुन्नुहुन्छ र सबै कुरा सुन्नुपर्छ भन्ने होइन। अब हेर्नु न, विदेशमा भर्खरै म विदेश गएर आएँ, अस्ट्रेलियामा पनि, त्यहाँ पनि मान्छे खुसी छैनन्, लोग्ने स्वास्नी बोलचाल छैन, छुट्टै ओछ्यानमा सुत्छन् बस्छन्, घर किनेका छन्, शान्ति छैन, पैसा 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 भनेर मनीका लागि दौडिरहेको देखेँ। काम काम काम, 2-3 दिनको खाना खाएको पनि भेटेँ। मान्छेहरू प्लास्टिकमा बेरेर प्याकेट, मैले अस्ट्रेलिया हुँदा बेलाको भिडियो हेर्नु होला, प्याकेट गरेर आमै अनि तताउँदै फ्रिजमा राख्दै फेरि तताउँदै, अनि त्यो खानाले रोग बनाउँछ बनाउँदैन? आज नहोला भोलि नहोला, 2-4 वर्षपछि तपाईँ अवश्य थला पर्नुहुन्छ। मैले भनेर पनि आएँ, तातो खानु 5 मिनट बरु 10 मिनट आधी घन्टा बरु ढिलो सुत्नु, के फरक पर्दैन हेर्नुहोस् होइन। काममा ड्युटी फेरि टाइममा पुग्नु पऱ्यो, अब गाडी स्पिड गाडी नभई केही हुँदैन, जसले पनि त्यहाँ गाडी नै चलाउने हो, गाडी नै कुदाउने हो, जाने हो। अब गाडी चलाउनेहरूलाई अब हाम्रो त यहाँ अब आफ्नो गाडी साडी त्यस्तो मोह पनि होइन। त्यहाँ चाहिँ मैले अब भर्खर गएकाहरूलाई पनि स्टुडेन्टहरूलाई 3-4 वर्षसम्म 5-6 वर्षसम्म लगभग त्यहाँ एकदमै हुनको लागि होइन, त्यहाँ घुलमिल हुनको लागि, त्यहाँको वातावरण बुझ्नको लागि त्यहाँ धेरै कुरा रहेछ। जस्तो अब हप्ताको भाडा तिर्न पर्ने थुप्रै होइन, अनि मान्छेहरू अब एकदमै घमण्ड, ए त्यहाँ 00.0 को पनि हिसाब हुन्छ, हाम्रोमा त्यो चल्दैन अहिले, हुनु त पर्ने त्यही थियो। अब 1 देखि 3 5 7 10 राम्रै सामग्रीहरू पाउने भनौँ खाद्यान्नको कुरामा, तरकारी होइन, तेलहरू चामलहरू त्यो फेरि सस्तो हो अब त्यहाँको हिसाबमा हेर्दाखेरि। अब हामी नेपालको हिसाब गर्ने होइन क्या, जुन देशमा जान्छौँ त्यही देशको हिसाब गर्ने हो, अरू देशको हिसाब गर्ने जुन देशमा हो त्यही देशको धेरै सस्तो हो त्यो चाहिँ। अब अरू कुरामा नेपालमै कमाउनु छ, तपाईँलाई नेपालमा फर्किनु छ, नेपालमा जग्गा जोड्नु छ, घर किन्नु छ भने चाहिँ फेरि तपाईँलाई नेपाल ए म अलि महँगो हो कि भन्न सकिन्छ। तर अब त्यसरी अस्ट्रेलिया घुमेर आउँदा पनि 2-4 लाख त्यही हो। अब मेरो त मान्छे भएर अब फ्यानहरू भएर मलाई त अब सजिलो थियो अब होइन। अब कसैले माया गर्ने, कसैले टिकट काटिदिने, कसैले कसले कसैले गाडीमा घुमाइदिन्छु भन्ने, त्यो पनि एउटा ठुलो हो आशीर्वाद, भगवान्को कृपा हो। युरोप जाँदा पनि त्यस्तै, अब एक्लै एक्लै त हिँड्न पनि सकिँदैन, केटी मान्छे अर्काको देशमा सधैँ एकैनास हुँदैन, चिसोले भेटाउँछ, घाँटी समात्छ, ज्यान दुख्छ, जिउ भारी हुन्छ, हरेक हुन्छ नि। यहाँ जस्तो स्वतन्त्र हावा, स्वच्छ हावा एकदमै त्यो अनुसारको छैन। हाम्रो नेपालमा पनि अहिले निकै नै गर्मी छ, म उताबाट चिसोबाट आएको, गर्मी निकै हुँदैछ, सुत्न सकिँदैन बाक्लो लुगा लगाएर, तर भित्र जाडो भएको जस्तो पनि हुन्छ, घरिघरि बाक्लो लुगा लगाएर पनि हेर्नु परेको हुन्छ, नभए पातलो लुगा दिनै पछि धुँदै लाउँदै सुकाउँदै अनि फेरि शीतल हुँदै लाई राख्नुपर्ने बाध्यता पनि छ। बाक्ला बाक्ला लुगाहरू छन्, पातला लुगा अहिलेसम्म राम्रोसँग भ्याएको पनि छैन खोज्नको लागि। अब यहाँनिर अब फेरि चिसो हुने बेला आइसकेको छ, अब डेङ्गु लाग्ने कुरा, डेङ्गुले पनि मान्छे मरेका खबरहरू छन् है, यता कता सुनिँदैछ। अहिले के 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 रोगहरू नयाँ हैजाहरू पनि आइरहेको, कीटाणुहरू त्यो पनि देखिँदैछ। त्यसैले धेरै विचार गर्नुहोला, ताजा शुद्ध खानुहोला, अनि बाटामा बाल्टीमा पानी नजमाउनुहोला, भए छोपेर राख्नुहोला। त्यो तपाईँले किराले फुल पारेपछि त्यो चिजले चाहिँ असर गर्ने। म आफै डेङ्गु लाएर मरेर बाँचेको, केहीले सक्दैन जोगाउन, केहीले पुग्दैन। म मरेर बाँचेको काल त यसरी नै हामी अकालमा मर्छौँ थाहा छ, तर मर्न सास जान केही बेर लागेको थिएन। म ठुलो बिरामी भएर मलाई एकजना दिदीले बचाएको, सुताउने उठाउने, नाकबाट रगत जाने, अब ब्लिडिङ भएको उस्तै फेरि, अनि मिन्स हुँदा पनि अत्यन्तै ब्लिडिङ हुने, ब्लिडिङ भएको पनि तिनै दिनसम्म नछुने हुँदाखेरि रगत बन्द हुन्थ्यो भने त्यहाँ 15-22 दिनसम्म ब्लिडिङ भइराख्ने। अनि तपाईँको यति यति गाह्रो कुरा नगर्नु, यति गाह्रो यति यति गाह्रो छ कुरा नगर्नु, पानी यति गाह्रो छ हेर्नु। अनि अब निमोनियाको पनि समय चिसो बढ्दैछ, आमाहरू दिदीबहिनीहरू म आफै सबैले ख्याल गर्नुपर्छ। अनि अहिले म चाहिँ त्यही अब संस्कृत पढ्दै गरेको पहिल्यैदेखि त्यता पनि पढ्दैछु, अनि समय छैन फोनबाट हेराउने मान्छे। आज एक दुईजना युकेका मान्छेलाई फेरि हेर्नुपर्ने, उहाँहरूलाई टाइम दिएर फेरि पढ्न पनि पर्छ। यस्तै छ, टाढाबाट फोनबाट भेटी पठाएर हेराउन सक्नुहुन्छ।
सक्नुहुन्छ तपाईँ चार्ज भेटी पठाउनु न, हजुरको इच्छाले पठाउनु, तर लाजै मर्दो गरेर 2000, 1500, 2500, 2700 गरेर अनि घन्टौँसम्म सोधेर कतिजना फुटाएको त्यो पनि नगरिदिनु। तपाईँ अब कमाउनुहुन्छ, 15-20 वर्ष बस्नु नै भएको छ, लोभ नगर्नु होला त्यो चाहिँ होइन। अब जाँड पानी खानलाई दिनमा तपाईँले कति खर्च गर्नुहुन्छ भन्नु त? सुर्ती खान महिनाको कति? एउटा भाइको हिजो हिसाब गरेको सुर्तीको 7000 8000 महिनाको चुरोटको, हेर्नु त्यत्रो खर्च हुँदो रहेछ सुर्ती खानेहरूलाई। अब अहिले एउटा बहिनी हेराउन आएकी थिइन्, उनका आमा चुरोट खानुहुन्थ्यो अरे, अहिले केही महिना भएछ बित्नु भएछ, यता पनि कुहिएर उता पनि फोक्सो पाठेघर सबै भेटायो। यो रोग सबैलाई लागेको छ, त्यही भएर सोध्छ खानु। म केही खान्न र त मेरो ढाड दुख्ने समस्या छ बसेर, अरू कतै टाउको पनि दुख्दैन, यति धेरै बोल्नुपर्छ होइन, तपाईँको जस्तो होइन नि त गीत गाएर कुरा काटेर बस्ने मेरो समय पनि हुँदैन। अझ मान्छे हेर्दै गर्दा स्ट्याटस पनि यसो लेखिहाल्ने हो त्यहाँ सट्ट लाएर नि, त्यो पनि भ्याइ नभ्याइ हुन्छ, कतिबेर त मोबाइल नचलाउँ जस्तो हुन्छ र दिक्क हुन्छ। यहाँ आएर आउनुभयो भने थाहा पाइहाल्नुहुन्छ राम्रोसँग। अब एकैचोटि लुगा राम्रोसँग धुन नआएर एकैचोटि कहिले छुट्टी हुन्छ र धुँ हुन्छ, छुट्टीमा पनि आइदिनुहुन्छ। म त टाढाबाट आएको थिएँ, बाहिर जिल्लाबाट, हजुरलाई भेट्न मन थियो भनेपछि ओ नो हुँदैन मेरो छुट्टी भन्न मिलेन, सेवा गरिदिनै पर्यो। त्यसैले 6 बजे खाना खाने, 6 बजे खाना खानुहोस् अनि बिहानै उठ्नुहोस्। सबैजनालाई त्यही हो, तातो पानी खानु, चिसो पानी नखानु, धेरै फ्रिजमा राखेको नखानु, फ्रिजको खाना रोगी हो छुट्टै, फ्रिजमा पनि छोपेर राख्नु। यो पनि मैले यसो यस्ता पनि कुरा गरिदिनु न भनेको हुनाले तपाईँले। अनि कोदोको पिठो ल्याएर कोदोको पिठोलाई सुप बनाएर खाने गर्नु, त्यो एकदम निमोनिया कर्छ त्यसले। ज्वानो पकाएर खाने गर्नु, बेलुका बेलुका ज्वानो, ज्वानो एक नम्बर औषधि हो, खाने गर्नु है ज्वानो। तपाईँहरूले ज्वानो खाँदा तागत हुन्छ। तेल खानुभयो भने तोरीको तेल खानु, सूर्यमुखी तेलको गन्ध अहिले उग्रिछ भने अहिले त झन् त्यो अस्ट्रेलियामा तोरीको तेल खाएर होला, यहाँ आएपछि त्यो तेलको स्वाद अर्कै भिन्दै बेग्लै भएको छ हेर्नु। त्यसले गर्दाखेरि आफै बुझ्नुहोला साथीहरू, मेरा प्रियजन, मेरा आफन्तजन, मलाई माया गर्ने इष्टमित्रहरू सबैलाई। र अझै पानी पर्दैछ, ख्याल गर्नु, हिँड्दा विचार पुऱ्याउनु, स्कुटरमा ए म गइहाल्छु म गएँ भनेर नहिँड्नु, बरु आराम गर्नु, छुट्टी लिनु। अब सबैले छुट्टी लिन नि मिलेन कि गाडीमा जानु, बसमा जानु। अब देशका नेता यही हो नि, व्यवस्था देखिहाल्नुभयो, यस्तो स्थिति छ काठमाडौँमा। अब म चाहिँ माथि हाइटमा छ, हाम्रो चाहिँ यहाँ ढल ए बाढी भेल त्यस्तो केही पनि छैन। घर किन्दा अब भित्तामा भन्दा पनि अलि त्यस्तै अनुसारको किन्नु होला सायद। मैले मेरो जोखाना हेरेर मेरो अलौकिक शक्तिले यतै देखाएको थियो, उँधो किन्न आँट्ने मान्छे यसो यता उत्तरतिर देखाएर मैले उँभो किनेको हो। यो सपनामै आएको कुरा यहाँ सबैलाई थाहा पनि छ, त्यसैले यो घर ताकेको उहिले 7 वर्ष अगाडि। अब यस्तै छ। अब तपाईँहरूलाई अरू के भनौँ र विश्वमा राजनीतिक उथलपुथल, विश्व दुर्घटनाहरू, मान्छे मर्ने घटना हुने, धेरै ठुलो सकसहरू आइपर्न सक्ने, धेरै ठुल्ठुला दुर्घटनाहरू भोग्न पर्ने, आपतकालीन अवस्था आइलाग्ने र सैनिक अब खडा हुनुपर्छ, सैनिक अगाडि बढ्नुपर्छ र सैनिकले मात्रै केही गर्न सक्ने। त्यसपछि राजा फर्किने, राजा र सेना, आशा भनेको राजा र सेना। यहाँ एउटा कसले 80 साल त्यहाँ कमेन्ट गरेको छ, मैले 80 साल कहाँ भनेको छु, त्यसको थुतुनो टालिने गरी जवाफ दिन्छु म। राम्रोसँग आँखा कान हेरेर त्यसले बोल्न पर्छ, कान छ भने त्यसको। 80 सालमा त्यो होइन मैले बोलेको, 81 साल पछाडि राम्रो भनेको छु। 80 सालमा राजा फर्किने भनेर कसले भन्यो त्यसलाई गएर कान समात्न त्यो यो मान्छेलाई म अनुरोध गर्न चाहन्छु। मलाई कमेन्ट गर्ने अधिकार छैन कसैले पनि। राजा फर्किनुहुन्छ जसरी पनि भनेर 18 वर्षदेखि एउटै शब्द बोलेर एउटै आवाजमा एउटै चाहिँ ज्ञान दिने मान्छे म हो। मलाई कसले चिन्ने नचिन्ने आफ्नो ठाउँमा छ। अस्ति त्यो कोटीहोममा गएको एउटा चोर चोर अनुहार परेको एउटा थियो तराईतिर जनकपुरतिरको कताको, त्यसको नाम मलाई भन्नु छैन यहाँ। हेर्दै त्यो बौला जस्तो कमिसनमा त्यो गुरुहरूलाई लिएर आएर कमिसन खाँदो रहेछ त्यसले, त्यसको नाम त्यहाँ भन्नु छ मलाई एक एक ठाउँमा। अनि त्यो अब कोटीहोमका त ती अरू गुरुहरू को को कोटीहोम गर्ने पनि म खासै चिनेको होइन, त्यहाँ यसो बोल्न नि पाइएन। म आफ्नै उसमा थिएँ, गर्मी जस्तो पनि भएको थियो, कोट लगाएर गइयो, सुरुमा जाडो भएको थियो र आफूलाई सन्चो पनि थिएन, बानी पनि अस्ट्रेलियादेखि कोट लाउने बानी परिहाल्यो, चिसो चिसो भएको हुनाले हतार थियो र। अनि त्यो त्यहाँ फलानु गुरु चिन्नुहुन्न र दुनियाँलाई थाहा छ, उहाँको नाम थाहा छैन र। को बाबाजी हो को पिताजी हो, हामी खोज्दै बाबाजी र पिताजी खोज्दै हिँड्छौँ त, जरुरत हो त हामीलाई। हामीलाई बाबाजी पिताजी खोज्नुपर्ने चिन्नुपर्ने जरुरी होइन नि। ऊ पो उसको पुच्छर बनेर त्यो गुरुको ढोङ्गी गुरुको पछि लागेर पैसा उठाउँदै खान्छ होला त।
हामी त त्यस्तो होइन नि त, हामी त बाबा माता हामी चिन्दैनौँ। अब भविष्यवाणी गर्ने कोही ज्योतिषी कोही छन्, यसो देखायो कसैले मलाई पठाउनुहुन्छ यहाँ। ओजराज गुरुलाई चाहिँ चिन्छु है म अरू मान्छे फेरि म चिन्दिनँ, मलाई थाहा पनि छैन, म अरूको त मलाई मोड पनि आउँदैन हेर्ने, र कसैको मलाई हेर्नुपर्ने जरुरी पनि छैन, किनभने अनुहार पनि चोर चोर परेका मान्छेहरूलाई यहीँबाट चिनिन्छ, यी मान्छे गतिला होइनन्, त्यस कारणले यस्ताको हेर्नु पर्दै छैन भनेर। अब अरू ओजराज गुरु धेरै बुढो भइसक्नुभयो, ऊ बेलामा उहाँ र म मात्रै थियौँ, तर उहाँले राज संस्थाको कुरामा चाहिँ सुरुमा पनि उहाँले आउँदैन भन्नुभएको थियो। एक्लै एउटा सविता आचार्य म बोल्थेँ, फेरि 3-4 वर्ष अगाडि टेलिभिजनमा उहाँले बोल्नुभयो, कुरा पनि फेर्नुभयो, ठिक छ बुढो पनि हुनुभयो, सबै कुरा म जुन जुन देश गएँ उहाँको नाम आउँथ्यो, उहाँको कुरा गर्थेँ, फलानालाई हेराएको थियो, यस्तो भयो, यस्तो भनेको थियो, यस्तो भएन अथवा यस्तो भयो भन्ने मान्छेहरू पनि थिए। उहाँलाई चाहिँ अब हजुरबाउ जस्तो बुढो मान्छे हुनुभयो भने चाहिँ म अरूको हेर्दिनँ, एउटा केशरबहादुर विष्ट बुवाको इन्टरभ्यू हेर्छु र चिन्नेमा त्यो ज्योतिषीको उसमा ओजराज गुरु, त्यो पनि 4-5 वर्ष भयो रवि लामिछानेको, त्यो उहाँ 76 सालमा जेल गएको बेला त्यसपछिदेखि उहाँ बोल्नु भएको छैन, कति वर्ष भयो आफै हिसाब गर्नु होला। त्यस मलाई खै के लेख्नु भएको थियो, मलाई मन परेन। ए तपाईँको अब ग्रह दशा राम्रो छैन नि इत्यादि अलि भन्नुभयो कि उहाँ मान्छेले गाली गरेको देखेर, अब राम्रो छैन भनेर गाली गरेको देखेर राम्रो छैन भन्न मिल्दैन नि त। मैले भने बाढी त 100% पुगेर गयो, राम्रो छैन भन्नुपर्ने जरुरी छैन मलाई। मैले के के भनेको थिएँ, के के भयो बुझ्दै जानु। अझै नाम चलेका मान्छे जेल जाँदैछन्, जेल जानुपर्छ, जान्छन्, हेर्दै जानु तपाईँले भगवान् मानेका मान्छे जेल जाँदैछन् चाँडै तत्कालै, र अन्य पनि मान्छेहरू जेल जान्छन्। अब गुरु भनेको थियो एउटा गुरु भन्ने के पुष्कर भन्ने केटो जेलमै छन् क्या र अब ऊ त्यस्तो उत्ताउलो काम गरेर अझै पनि जान्छन्। यहाँ धेरै विकृति विसङ्गति छ, यस्ता जानुपर्छ दलालहरू, ठगहरू। र धर्म गर्ने मान्छेले मर मर, तँलाई मर्न मैले पूजा गरेको, तँलाई मार्न भने त्यो भन्दैनन् गुरुहरूले। देखेको कुरा भनिदिने हो, यस्तो हुँदैछ है, फलाना नेताहरूलाई स्वास्थ्यमा अप्ठ्यारो छ, यो 81 सालमा मैले देखेँ, तर नाम नभनौँ, त्यो उहाँ जो हो मैले उहाँलाई जानकारी दिएको छु। कोही दुर्घटना हुन सक्छ, कोही नेताको या चिरफार या कोही दुर्घटना मृत्युकै योग, त्यो 80 सालमा थियो, अस्ति भयो, त्यो देखिहाल्नुभयो तपाईँले। यी भविष्यवाणीहरू हुन्। अब ज्योतिषीले चिना हेरेर उहाँको हेरेको छ छैन थाहा छैन, तर मुख हेरेर ज्योतिषीले सर अर्काको कपी चाहिँ गर्न मिल्दैन। मैले गरेका कुरा, मैले बोलेका कुरा, मैले कहिले रेकर्ड गरेको हुन्छु त्यो कुरा त्यहाँ सीमित हुन्छ। मैले बिहान रेकर्ड गरेँ भने डेट हेर्न सकिन्छ नि त, उसले एकछिन दिउँसो भिडियो हाल्ला मेरो हतार हतार हेरेर, त्यस कारणले हेर्नुहोस् होइन, म चाहिँ देखेको कुरा भन्ने हो, कसैलाई विश्वास लाग्छ लाग्दैन त्यो मतलब भएन। जहाँबाट विश्वका संसारका जुनै कुनाबाट पनि मलाई हेराउन सक्नुहुन्छ, फोनबाट भेटी पठाएर राम्रोसँग। मेरो पनि पेसा काम यही नै हो, मेरो अरू जागिर छैन, तपाईँलाई थाहा छ, यत्रो 20-22 वर्ष 23 वर्षदेखि होइन, थाहा भएको कुरा दोहोऱ्याउनु पर्दैन। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभयो, यतिका बेरसम्म साथ दिनुभयो, धन्यवाद, नमस्ते, बिदा भएँ, हस्त, बाई बाई।